हार्दिक स्वागत गर्दछु। आज हामी हिन्दू नारीहरूको विशेष पर्व तीज, हरितालिका तीज सबैले खुसियालीसँग मनाऊ। मैले देखिरहेको छु यहाँहरू सबै प्रसन्न मुद्रामा हुनुहुन्छ। यसै गरी सबैजना खुसी भएर आजको दिनलाई राम्रोसँग मनाउँदै गर्नेछौँ। अब हामी सानो फर्मल त होइन, तर सानो कार्यक्रम सुरु गर्ने क्रममा हेल्थ एन्ड सेफ्टीको कुरा आउँछ।
नमस्ते यहाँहरू सबैलाई, म सञ्चालिका शर्मिला आचार्यको तर्फबाट यस 2069 सालको तीजको पावन अवसरमा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा साना साना भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्कार स्वीकार्नुहोस् ल। अब हाम्रो कार्यक्रमलाई हामीले फर्मल रूपमा अगाडि बढाउन गइरहेका छौँ। यसको लागि हामीले सबभन्दा पहिला हेल्थ एन्ड सेफ्टीको बारेमा केही कुरा जान्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ मैले हाम्रो श्री पशुपति मन्दिर ट्रस्टीका सफल व्यवसायी तथा उहाँ समाजसेवी पनि हुनुहुन्छ, हाम्रो फक्त थापाज्यूलाई हेल्थ एन्ड सेफ्टीको बारेमा केही कुराहरू बताउनको लागि म यस स्टेजमा निमन्त्रणा गर्दछु।
म छोटो हेल्थ एन्ड सेफ्टीको एउटा जरुरी सूचना भनेर जान चाहन्छु यहाँदेखि। इनकेस केही चिज इमर्जेन्सी परेको खण्डमा, आगो लागि या केही परेको खण्डमा चाहिँ नि यहाँहरूले फायर एक्जिट, हामीहरूको चारवटा फायर एक्जिट छ, एउटा यहाँ, एउटा उतापट्टि, एउटा मेरो दाहिने, एउटा उता सामने ढोकामा। फायर एक्जिटमा हतार नगरिकन क्रमबद्ध तरिकाले बाहिर हाम्रो फायर एसेम्ब्ली पोइन्ट बाहिरको चोरमा गएर जम्मा हुनुहोला। र आजको फायर र चाहिँ हेल्थ एन्ड सेफ्टीको अपोइन्टेड पर्सन किन सम्पर्क गर्न परेमा म यहाँ उपलब्ध हुनेछु।
थकाली, सीता अर्याल, कविता गिरी र गोमा प्रेमी सबैलाई आज यहाँसम्म आइपुग्दा हाम्रा आयोजक पुरुष उहाँहरूले सहयोग नगर्नुहुन्थ्यो भने आज हामीलाई यो कार्यक्रम गर्न धेरै अप्ठ्यारो पर्थ्यो। त्यसैले।
आज उहाँहरूको सहयोगबाट नै हामी यहाँसम्म यहाँ हुनुहुन्छ हाम्रो मोहन जोशीज्यू।
भन्नुहोस् पशुपतिनाथ महादेवको। आउनुहोस्, तपाईहरुले आज महान पर्व तीजको व्रत लिएर आउनु भएको छ। नाच्नुभयो, गाउनुभयो। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। अब सबैले भन्नुहोस्, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न दिनं तदेव ताराबलं।
आज हरितालिका तीज 2069 साल आश्विन 2 गते तृतीया तिथि नेपाली महिलाहरूको महान पर्व हरितालिका धुमधामका साथ विदेशमा, स्वदेशमा, अन्यत्र सर्वत्र मनाइरहेको छ। त्यसै सन्दर्भमा हामीहरूले यो कार्यक्रम, यो तीज मनाउनको लागि पशुपतिनाथ मन्दिरले आयोजना गरेको हो। त्यसकारण यहाँ उपस्थित भई हाम्रो कार्यक्रमलाई सघाइदिनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनीहरू, चेलीबेटीहरू सम्पूर्णलाई धन्यवाद तथा हार्दिक स्वागत गर्दछौँ।
सम्पूर्ण दिदीबहिनीहरूलाई, दाजुभाइलाई मैले हात जोडेर नमस्कार गर्छु। पशुपतिले पनि सबै दिदीबहिनीहरूलाई कल्याण गरोस्, भाइ बहिनी बा आमालाई सबैलाई चाहिँ होस्। एउटै छतमुनि बसेर यस्तो रमाइलो गर्दाखेरि साह्रै खुसी लागेको छ। दिदीबहिनीहरूले पनि सधैँ यस्तै निरन्तर अब आउने उसमा पनि यस्तै गर्नुहोला, यस्तै एकै ठाउँ बसेर एकै ठाउँ हाँस्ने बोल्ने नाच्ने गाउने गर्नलाई मैले अनुरोध गर्छु। यति भन्दै पशुपतिनाथले सबै दिदीबहिनीहरूको कल्याण होस्, भाइ बहिनीको कल्याण होस्, दाजुभाइको कल्याण होस्, यस्तै दाजुभाइले हामीलाई सहयोग गरून्, सधैँ यस्तै हामी माथि दाजुभाइ खुसी हुनुन् भन्दै मैले चाहिँ पशुपतिसँग हात जोडेर नै नमस्कार गर्छु। ह्याप्पी तिज दिदीबहिनीहरूलाई।
राम्रीमा पनि कति हो राम्री, मायाको जालमा चेलाम चेलाम लायो, मायाको जालमा चेलाम चेलाम लायो। मैयाले गीत गाएको सुन्दा मलाई नि दोहोरी खेलाम खेलाम लायो, मलाई नि दोहोरी खेलाम खेलाम लायो। हुरुरु पुतली उड्यो बालीमा गौथली करायो, जवानी चढेर हो कि मलाई नि
यो तिजमा भएर जम्मा कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। भक्तपुरकी फुपू दिदी काठमाडौँकी भाउजू, छम्म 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 छम्म। भक्तपुरकी फुपू दिदी काठमाडौँकी भाउजू, ललितपुरकी कान्छी बहिनी कीर्तिपुरकी माइजू। पशुपतिमा है पशुपतिमा भएर जम्मा जम्मा जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। यो तिजमा भएर जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। यो तिजमा भएर जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। हातमा चुडी हे हातमा चुडी लाएर जम्मा जम्मा जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। यो तिजमा भएर जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म। यो तिजमा भएर जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म।
तिजको चलन रातो चोली साडीमा, तिजको चलन रातो चोली साडीमा, तिलरी लाएर नाच्छन् अरूले, तिलरी लाएर नाच्छन् अरूले। उत्तौलो लुगा तडक र भडक, उत्तौलो लुगा तडक र भडक, के भन्लान् पियारी देख्नेहरूले, के भन्लान् पियारी देख्नेहरूले।
आधुनिक फेसन छिरेको कम्मर नाचिन्छ कसैरा। हे।
छमछमी पाउँछु नाडीका चुरा, छमछमी पाउँछु नाडीका चुरा, ढल्केर नाचेको राम्रो पियारी, ढल्केर नाचेको राम्रो पियारी।
साथी र सँगै पैसो डिस्कोमा नाचौँ, डिस्कोमा अझ कम्मर भाँचौँ। Hey, come on, lady, come on, come on, come on. Hey, lady, come on. Yeah. 1, 2, 3, go, come on.
तिजको चलन रातो चोली साडीमा तिलहरी लाएर नाच्छन् उत्तौलो लुगा कडन र भाडा, उत्तौलो लुगा कडन र भाडा, के भन्लान् पियारी।
मलाई आज अत्यन्तै खुसी लागेको छ र त्यसभन्दा अगाडि मैले यस कार्यक्रमको संयोजकको नाताले मन्दिर कमिटीका अध्यक्षको अथोरिटी अनुसार, महिला प्रमुखहरूको अथोरिटी अनुसार र म्यानेजमेन्ट सम्पूर्ण टिमको अथोरिटी अनुसार र यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि आर्थिक, भौतिक, नैतिक जुनै क्षेत्रबाट पनि सहयोग गर्नुभएको छ र आयोजक दिदीबहिनीहरूको तर्फबाट र सम्पूर्णको तर्फबाट र यहाँहरू सबैलाई मैले हार्दिक हार्दिक न्यानो अनुरोधका साथ आजको दिनलाई रमाइलो गरेर यहाँसम्म ल्याएर साँझको 8:30 बजेसम्म सहयोग गरिदिनु हुन पनि म यस कार्यक्रमको संयोजकको हैसियतले यहाँहरूलाई विनम्र आग्रह गर्दै नमस्कार गर्न टक्राउँछु। यहाँहरूले स्वीकार्नुहोला। आजको मैले एउटा क्वेसन गर्छु, यदि यहाँहरूलाई आजको यो कार्यक्रम यदि मन परेको छ भने यहाँहरूले तालीले स्वागत गरिदिनु होला। गाली भन्ने कुरा मनमा नै दिए पनि पुग्छ, ताली भन्ने कुरा सुन्ने गरेर दिनु होला। त्यो ताली मेरो लागि होइन, यो सम्पूर्ण आयोजक कमिटीको लागि हुनेछ। हाम्रो एक मात्र पशुपति नाथ टेम्पल बेलायतको लागि हुनेछ। त्यसको लागि म तालीको लागि साह्रै भोको पनि छु है।
ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादास्थितिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते, नारायणी नमोस्तुते, नारायणी नमोस्तुते। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणायां पदे पदे। हातले यसो आरती तपाईँ गणेश भगवानलाई। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिं स्वभावात्। भन्नुहोस् सिद्धदास गणेश भगवानको, भन्नुहोस् ब्रह्मा विष्णु महेश्वरको, भन्नुहोस् महाकाली महालक्ष्मी महासरस्वतीको, भन्नुहोस् सत्य सनातन धर्मको, भन्नुहोस् रामचन्द्र भगवानको, भन्नुहोस् राधा श्री कृष्ण भगवानको, भन्नुहोस् बजरंगबली हनुमानको, भन्नुहोस् गौतम बुद्ध भगवानको, भन्नुहोस् सत्यनारायण भगवान।